Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामी कर्पोरेट फाइनेन्सिङ डिसिजनको युनिट 3लाई नै कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 3.6सम्म इन डिटेलमा डिस्कस गरिसकेको छौँ। यदि भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला है त। आज भने हामी प्रब्लम 3.7बाट चाहिँ डिस्कस गर्छौँ। प्रब्लम 3.7मा चाहिँ के भनेको छ भन्दा the National Hydropower Company needs a drilling machine for construction of a tunnel. National Hydro Power कम्पनीलाई चाहिँ ड्रिलिङ मेसिन चाहिएको रहेछ। अब उसले एउटा अल्टरनेटिभ चाहिँ के युज गरेछ भन्दा लिज the machine, मेसिनलाई चाहिँ लिजमा लिने भनेपछि अल्टरनेटिभ वान भनेको के रहेछ? लिज फाइनान्सिङ, लिज फाइनान्सिङ। अनि त्यसपछि अर्को भनेको के छ त यसमा दिएको भन्दा लिज फाइनेन्सिङको चाहिँ कति इयरसम्मलाई लिजमा लिने रहेछ? 4 year. Lease period N भनेको कति रहेछ? 4 इयर रहेछ। त्यसपछि लिज कति रुपियाँमा लिज लिएको रहेछ भन्दा लिज पेमेन्ट भनेको 50,000। लिज पेमेन्ट भनेको 50,000। लिज पेमेन्टलाई हामीले केले डिनोट गर्छौँ? एलटी भनेको रुपिस 50,000। त्यसपछि यो चाहिँ के रहेछ त भन्दा at the end of each year, at the beginning र एट the end दुईवटा केस आउँछ भनेर हामीलाई अगाडिदेखि नै थाहा छँदैछ। यति चाहिँ लिज फाइनेन्सिङको इन्फर्मेसन भयो। अर्को छ, alternatively NHC could purchase the machine outright for rupees 2 lakh. अब अल्टरनेटिभ टूमा के रहेछ? बरो पर्चेज रहेछ। अब अल्टरनेटिभ टूमा पर्चेज त गर्ने, तर कसरी पर्चेज गर्ने हो भन्दा त्यो पनि उधारोमै पर्चेज गर्ने हो। बरो पर्चेज गर्दाखेरि अब कतिमा पर्चेज गर्दो रहेछ? Purchase cost I0 भनेको रुपिस 2 लाख होइन। यति भइसकेपछि त्यसपछि अब यहाँ के भन्यो? यो पनि 4 इयर पिरियडको लागि and amortizing the loan. Loan चाहिँ अब अमोटाइज हुँदै 4 इयरसम्म जाँदो रहेछ। अमोटाइज भनेको हामीले 4 वर्षसम्म एउटा अमाउन्ट, सेम अमाउन्ट तिर्दै जाने भनेपछि अमोटाइजिङवाला केस आयो अथवा हामीलाई केही पनि भनेन भने त्यो पनि के हुन्छ? एट the end हुन्छ। यसरी क्लियरली अब यहाँ जहाँ चाहिँ भन्यो नि payment at the end of each year भनेर, यो त लिजको लागि भन्यो, तर पर्चेसको लागि त केही भनेन। तर अमोटाइजिङ भन्यो भने चाहिँ त्यहाँ के हुन्छ? एट the end हुन्छ। अनि त्यसपछि यसमा के दियो भन्दा अर्को इन्ट्रेस्ट रेट दियो। इन्ट्रेस्ट रेट दियो, केडी भनेको 12%। यो पनि पिरियड एन कति हो? यसको पनि 4 इयरै हो। अनि त्यसपछि यहाँ डेप्रिसिएसन मेथड के रहेछ? अब डेप्रिसिएसन मेथड चाहिँ यहाँ नयाँ आयो कि यो चाहिँ मार्कस डेप्रिसिएसन मेथड रहेछ। डेप्रिसिएसन मेथड भनेको के रहेछ त? मार्कस रहेछ। Marcus 3 year property class है, 3 इयरवाला चाहिँ डेप्रिसिएसन मेथड रहेछ। अनि यसको रेसिडुअल भ्यालु, रेसिडुअल भ्यालु भनेको के हो? स्याल्भेज भ्यालु। स्याल्भेज भ्यालु चाहिँ 20,000 हुन्छ, जो चाहिँ के छ त? Expected market value. Expected market value, expected value भनेपछि त्यो स्याल्भेज भ्यालु के हुन्छ भनेको थियौँ हामीले? If there is expected salvage value, त्यो भनेको हाम्रो सिएसभी हुन्छ भनेर भनेको थियौँ। र एउटा कुरा के ख्याल गर्ने भन्दा मार्कसमा चाहिँ जहिले पनि हामीलाई क्यास स्याल्भेज भ्यालु नै दिएको हुन्छ। क्यास स्याल्भेज भ्याल्यु सिएसभी भनेको कति छ? रुपिस 20,000 दिएको छ। अनि त्यसपछि अर्को के दियो त भन्दा हामीलाई मार्जिनल कर्पोरेट ट्याक्स रेट दियो। ट्याक्स रेट भनेको कति रहेछ? ट्याक्स रेट टी भनेको 35%। यति इन्फर्मेसन हामीलाई क्वेसनमा दिइसकेपछि के भन्यो क्वेसनले? कस्ट अफ लिजिङको पिभी निकाल, एकचोटि लिजिङको पिभी निकाल, अर्कोचोटि पर्चेजिङको पिभी निकाल र यसलाई कम्पेयर गरेर यो दुइटामा जसको पिभी चाहिँ कम आउँछ त्यो नै हामीले लिने भनेर चाहिँ लेख्नुपर्छ। सो फर्स्टमा मैले के निकालेँ भन्दा calculation of PV of leasing. अब मैले यहाँ फर्मुला मेथड र टेबल दुइटैबाट गर्न मिल्छ नि त। So PV of leasing formula मेथडबाट गर्दाखेरि होइन, फर्मुला मेथडमा पिभी अफ लिजिङ निकाल्ने एट the इन्डको केसमा पिभी अफ लिजिङ निकाल्ने के हो त फर्मुला भन्दा LT 1 minus T PVIFA KDT N. LT भनेको हाम्रो कति छ? एलटी भनेको लिज पेमेन्ट 50,000। 1 माइनस ट्याक्स रेट भनेको कति छ? 0.35 into PVIFA। हामीलाई केडिटी त थाहा छैन, सो वर्किङ नोट लेखेर केडिटी भनेको KD 1 minus T। KD भनेको हाम्रो कति दिएको छ क्वेसनमा? 12, 1 minus 0.35 गर्दाखेरि कति हुन्छ? 1 minus 0.35 into 12 गर्दाखेरि 7.8% चाहिँ हाम्रो के रहेछ त? केडिटी रहेछ। अब केडिटी 7.8% आइसकेपछि हाम्रो यहाँ के हुने भयो? 7.8%। एन भनेको कति इयर हो? 4 इयर हो। अब अरू बेला पो हामीलाई यहाँ केडिटीमा 7%, 6% भनेर आउँथ्यो र हामीले टेबलमा हेर्न मिल्थ्यो। अब टेबलमा हेर्दाखेरि पिभिआइएफए 7.8 छ। 7.8 त यस्तो त हुँदैन, 7-8% यस्तो मात्र हुन्छ। सो अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा फर्मुला मेथड युज गरेर पिभिआइएफए निकाल्नु पर्यो। पिभिआइएफए निकाल्दाखेरि के फर्मुला लाउने भन्दा फर्मुला हाम्रो यहीँ दिएको हुन्छ क्या, यो टेबलमै दिएको हुन्छ। 1 minus 1 minus 1 divide by 1 plus के को पावर एन डिभाइड बाई के हो। यसमा अब भ्यालु राखिदिने। 1 minus 1 divide by 1 plus k भनेको हाम्रो कति हो? 7.8 हो भनेको 0.78को पावर एन भनेको कति वर्ष? 4 वर्षको लागि। अनि के भनेको 0.078 गर्दा 3.3269 चाहिँ हाम्रो यहाँ के पिभिआइएफए 7.8% 4 इयरमा चाहिँ यति भ्यालु आउँदो रहेछ। भनेपछि 1 minus 0.35 into 1, 2, 3, 4, 50,000 गर्दा 32,500 into 3.3269 into 3.3269 गर्दाखेरि कति आयो? पिभी भनेको रुपिस 108,124.25 भनेको हाम्रो पिभी आयो हो। अब यहाँ चाहिँ के कुरामा नझुक्किने भन्दा हामीलाई 7.8% आयो भने टेबलमा छैन। अब के गर्ने भन्दा यहाँ हामीले फर्मुला मेथडबाट पिभिआइएफए निकाल्ने 7.8% 4 इयरमा। अब फर्मुला हाम्रो त्यही दिएको हुन्छ, यो फर्मुलामा भ्यालु राख्नु पर्यो। 1 minus 1 divide by 1 plus k भनेको 0.78%, अनि त्यसपछि एन भनेको 4 भइहाल्यो। 0.078 गर्दाखेरि, 0.078 है, यता पनि गर्दाखेरि आउँछ। यो त भयो हाम्रो calculation of PV of leasing निकाल्ने फर्मुला मेथडबाट। अर्को पनि सिकाउँछु म यहाँ टेबल मेथड। टेबल मेथडबाट पिभी अफ लिजिङ क्यालकुलेट गर्दाखेरि के फर्मेट हुन्छ, मैले फर्स्ट पार्टमा देखाइसकेको थिएँ। इयर हुन्छ, त्यसपछि लिज पेमेन्ट हुन्छ, लिज पेमेन्ट हुन्छ, अनि ट्याक्स सेभिङ हुन्छ, ट्याक्स सेभिङलाई ट्याक्स सिल्ड भनेर भनिन्छ, लिज आफ्टर ट्याक्स हुन्छ, लिज आफ्टर ट्याक्स हुन्छ, पिभिआइएफए केडिटी एन पर्सेन्ट हुन्छ, अनि त्यसपछि पिभी हुन्छ। अब यो त एट the इन्डको केसमा। एट the इन्डको केसमा के हुन्छ? हाम्रो जहिले पनि इयर वानदेखि सुरु हुन्छ, वानदेखि 4 इयरसम्म हो त। सो एट the end भयो भने वानदेखि फोरसम्म यसरी एउटै लेख्न पाइन्छ। लिज पेमेन्ट भनेको हाम्रो कति छ? 50,000 छ। ट्याक्स सिल्ड, अब ट्याक्स सेभिङ हुन्छ नि त। ट्याक्स सेभिङ भनेको हाम्रो 35% त ट्याक्स सेभिङ हुन्छ, 35% त हाम्रो ट्याक्स सेभिङ हुन्छ। सो 35% अफ हामीले तिर्ने भनेको कति हो? 50,000 हो नि त। 50,000को 35% सेभ हुँदाखेरि हामीलाई 17,500 त ट्याक्स सेभिङ हुँदो रहेछ। अब लिज ट्याक्स सेभिङ भइसकेपछि हामीले कति तिर्नुपर्छ भन्दा 1, 2, 3, 4, 50,000 माइनस 17,500 गर्दा 32,500 चाहिँ हाम्रो लिज आफ्टर ट्याक्स हुँदो रहेछ। पिभिआइएफए केडिटी एनमा कति हुन्छ भन्दा हामीले यहाँ निकालेको छौँ 3.3269। अब यहाँ पिभी भनेको कति हुने भयो? 108,124.25 हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो एट the end भएको केसमा चाहिँ हामीलाई सजिलो छ क्या, केही गर्नु पर्दैन होइन। एट the बिगिनिङमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। सो अब पिभी अफ लिजिङ निकालिसकेपछि हामीलाई टूमा के चाहियो? पिभी अफ पर्चेजिङ चाहियो। पिभी अफ पर्चेजिङ निकाल्नको लागि हामीले फर्स्ट स्टेप भनेको के हो? क्यालकुलेसन अफ हामीलाई पिएमटी चाहिन्छ। Calculation of PMT or installment के हो त फर्मुला एट the इन्डमा भन्दा loan amount divide by PVIFA KDT N percent। Loan amount भनेको कतिमा किन्ने हो यो भन्दा 2 लाखमा किन्ने हो।
अनि पिभिआइएफए केडिटी भनेको हाम्रो कति छ? पिभिआइएफए 7.8% 4 इयरमा गर्दाखेरि 2 लाख divide by 7.8% 4 इयरको भ्यालु हामीले कति निकालेको छौँ? Three point, sorry sorry sorry, यहाँ मैले मिस्टेक गरेँ है। अब म फेरि सुरुबाट बुझाउँछु। फर्स्टमा हामीले क्यालकुलेसन अफ पिएमटी निकाल्नुपर्छ। क्यालकुलेसन अफ पिएमटी निकाल्ने बेलामा फर्मुला भनेको के हो? Loan amount divide by PVIFA KD percent N year। किन भन्दाखेरि हामीले यहाँ लेखेको छौँ नि त, इन्स्टलमेन्ट क्यालकुलेट गर्दाखेरि जहिले पनि केडी हुनुपर्छ भनेर पार्ट वानमै हामीले भनिसकेको छौँ। सो त्यही भएर केडी हुने भयो। लोन अमाउन्ट भनेको हाम्रो 2 लाख डिभाइड बाई पिभिआइएफए केडी भनेको हाम्रो कति पर्सेन्ट हो? यहाँ क्वेसनमा दिएको कति हो? 12%, 12% 4 year, 4 year। 2 lakh divide by PVIFA 12% 4 year, 12% for 3.0373, 3.0373 गर्दाखेरि पिएमटी भनेको हाम्रो कति आयो? रुपिज 65847.95 भनेको हाम्रो पिएमटी आयो। एउटा कुरा के ख्याल गर्ने भन्दा हामीले पिएमटीहरू क्यालकुलेट गर्दा जहिले पनि केडी युज गर्नुपर्छ र हामीले पिभी प्रेजेन्ट भ्यालु निकाल्दा चाहिँ केडिटी युज गर्नुपर्छ भनेर चाहिँ नझुक्किने। मेनली धेरैजनाको बिग्रिने भनेको यहीँ हो। मैले पनि यहाँ सुरुमा अलिकति रङ नै भने। सो यसमा चाहिँ हजुरहरू पनि नझुक्किने है। यसरी चाहिँ यो गर्नुपर्छ। अब पिएमटी निकालिसकेपछि अर्को स्टेप भनेको के हो? Preparation of amortization schedule, preparation of amortization schedule, amortization schedule, amortization schedule prepare गर्दाखेरि के हुन्छ? अब इयर हुने भयो। इयर अब एट the end हो नि त। पिभी अफ पर्चेजिङ पनि एट the end हो, एट the end हो। त्यही भएर एट the end भएपछि वानबाट स्टार्ट हुने भयो। 1, 2, 3, 4 year हुने भयो, पिएमटी हुने भयो। पिएमटी भनेको हामीले कति निकालेको छौँ? 65847, 847.95, 65847.95, 65847.95, 65847.95। अब पिएमटी आइसकेपछि अर्को आउँछ हाम्रो इन्ट्रेस्ट। इन्ट्रेस्ट पछि अर्को कलम आउँछ हाम्रो प्रिन्सिपल। प्रिन्सिपल पछि हाम्रो आउँछ लोन ब्यालेन्स, लोन ब्यालेन्स। अब इन्ट्रेस्ट क्यालकुलेट गर्दा कसरी क्यालकुलेट गर्ने हो भन्दा इन्ट्रेस्ट भनेको हामीलाई कति दिएको हो? इन्ट्रेस्ट भनेको हामीलाई कति दिएछ हो? त्यसको इन्ट्रेस्ट भनेको हामीलाई 12% दिएको हो नि त। 12% अफ हाम्रो सुरुको लोन भनेको कति हो? 2 लाख हो। एक, दुई, तिन, चार, पाँच गरेर 2 लाख भनेको 12% अफ सुरुको लोन भनेको हाम्रो 2 लाख हो। 12% अफ 2 लाख गरेर 24,000 चाहिँ हाम्रो यता इन्ट्रेस्ट हुन्छ। त्यसपछि अब इन्ट्रेस्ट पिएमटी माइनस इन्ट्रेस्ट गरेर 65847.95, PMT minus interest गरेर हाम्रो प्रिन्सिपल आउँछ, 41847.95 आउँछ। अनि त्यसपछि सुरुको लोन भनेको हाम्रो 2 लाख हो। 2 लाखमा हाम्रो प्रिन्सिपल 41847.95 घटाएपछि हाम्रो के आउँछ? लोन ब्यालेन्स 158152.05 भनेको हाम्रो लोन ब्यालेन्स आउँछ। अब यो क्यालकुलेट गर्दा झुक्किनु पर्ने केही पनि छैन क्या। किन हामीले अमोर्टाइजेसन सेड्युल बनाउँछौँ भन्दा हाम्रो पिएमटीमा हाम्रो इन्ट्रेस्ट र प्रिन्सिपल दुइटै जोडिएको हुन्छ हो। त्यही छुट्याउनको लागि चाहिँ हामीले अमोर्टाइजेसन सेड्युल बनाउने हो। अमोर्टाइजेसन सेड्युल बनाउँदा पिएमटी त हामीले यसरी निकाल्यौँ। फर्स्ट स्टेपमा पिएमटी निकालेर सबैको पिएमटी सेम हुन्छ। त्यसपछि इन्ट्रेस्ट निकाल्दाखेरि इन्ट्रेस्ट पर्सेन्ट कति दिएको हुन्छ, त्यो अफ हाम्रो सुरुको लोन कति हो, त्यो गर्ने इन्ट्रेस्ट आउँछ। पिएमटी माइनस इन्ट्रेस्ट गरेर हाम्रो के आउँछ? प्रिन्सिपल आउँछ। अनि त्यसपछि अब पिएमटी माइनस इन्ट्रेस्ट गरेर प्रिन्सिपल आउँछ। प्रिन्सिपल आइसकेपछि हामीले यति पैसा त तिर्यौँ। यति पैसा तिरिसकेपछि अब हामीले तिर्न कति बाँकी रह्यो भनेको लोन ब्यालेन्स हो। कति बाँकी भयो भन्नको लागि सुरुको लोन कति थियो? 2 लाख माइनस तिरेको प्रिन्सिपल गरेर लोन ब्यालेन्स आउँछ। अब फेरि 2 वर्षमा इन्ट्रेस्ट कति हुन्छ भन्दा 12% त इन्ट्रेस्ट हो। अब बाँकी भएको लोनको के 158152.05को गर्दाखेरि 18978.246 भनेको हाम्रो इन्ट्रेस्ट रहेछ। 65847.95 गर्दाखेरि 46869.704 भनेको हाम्रो प्रिन्सिपल हुँदो रहेछ। अब फेरि 158152.05 गर्दाखेरि 111282.346 भनेको लोन ब्यालेन्स भयो। अब यसकै फेरि 12% गर्नु पऱ्यो। अब जति लोन ब्यालेन्स आउँछ त्यसकै 12% गर्नुपर्ने हुन्छ। 13353.88 चाहिँ हाम्रो के भयो त? लोन ब्यालेन्स भयो। अब यसमा फेरि पिएमटी घटाउनु पऱ्यो। 65847.95 गर्दाखेरि 52494.068 भनेको हाम्रो प्रिन्सिपल भयो। अब यसमा फेरि लोन ब्यालेन्स 111282.346 गर्दाखेरि कति आयो? 58788.277 भनेको हाम्रो लोन ब्यालेन्स भयो। यसको फेरि 12% गर्दाखेरि 7054.59 भनेको हाम्रो के आयो त? इन्ट्रेस्ट आयो। इन्ट्रेस्ट माइनस अब पिएमटी 65847.95 गर्दा 58793.35 भनेको हाम्रो प्रिन्सिपल आउँछ। सो अब चाहिँ हाम्रो एट the इन्डमा गएर जहिले पनि लोन भनेको हामीले पुरै तिरेको भन्छौँ। यो लोन ब्यालेन्स र यो चाहिँ इक्वल आउनुपर्छ, तर हाम्रो राउन्डिङ इरोरले गर्दाखेरि चाहिँ एक exact A to Z number त आउँदैन होइन। 5879 आयो नि त, 793 5878 200 त्यस्तो डिफ्रेन्स त पर्छ क्या, 100 200 50 10। त्यही भएर हामीले यसरी स्टार लगाइदिने। स्टार लगाइदिएपछि यो हाम्रो सबै क्लियर भयो भन्छौँ र हामीले यहाँ ड्यु टु राउन्डिङ इरोर भनेर चाहिँ लेखिदिने, star due to rounding error भनेर लेखिदिने। यसरी चाहिँ हामीले अमोर्टाइजेसन सेड्युल चाहिँ प्रिपेयर गर्न सक्छौँ। यसमा केही पनि गाह्रो कुरा छैन। अब यहाँ बच्चाले जस्तो के 1 2 3 4 गरेर लेख्नु, यो त अब हामीले पहिल्यैदेखि गर्दै आएको नि त फाइनेन्समा, त्यही भएर यो हामीले अब बुझ्छौँ पनि। अब अमोर्टाइजेसन सेड्युल बनाइसकेपछि थर्ड स्टेप भनेको के हो हाम्रो? Calculation of CFAT, calculation of CFAT। यसमा पनि के हुन्छ? इयर हुन्छ, 1 2 3 4 हुन्छ, पिएमटी हुन्छ अथवा यसलाई इन्स्टलमेन्ट पनि भन्छ। कति छ हाम्रो? 65847.95, 65847.95, 65847.95। अब पिएमटी भनेको त हाम्रो 4 वर्षसम्मै सेम हुने हो नि त, 65847.95। पिएमटी पछि हाम्रो अर्को रो आउने भनेको इन्ट्रेस्ट हो। अब यसमा इन्ट्रेस्ट कहाँबाट ल्याउने भन्दा हामीले स्टेप सेकेन्डमा क्यालकुलेट गरेको इन्ट्रेस्ट 24,000, 18978.246, 13, यो सबै इन्ट्रेस्ट चाहिँ अब एमा आउँछ। कता आउँछ भन्दा यहाँ आउँछ। सुरुको कति थियो? 24,000, त्यसपछि 18978.246, त्यसपछि 13353.83 पोइन्ट कति थियो? 88, त्यसपछि अर्को भनेको 57054.5933। यो इन्ट्रेस्ट हामीले सबै यताबाट 59 यति भइसकेपछि पिएमटी इन्ट्रेस्ट त माथिकै आयो। अब हामीले यहाँ के गर्नुपर्छ भन्दा डेप्रिसिएसनको एउटा कलम बनाउनुपर्छ, डेप्रिसिएसन। त्यसपछि हुन्छ यहाँ ट्याक्स सिल्ड, ट्याक्स सिल्ड। त्यसपछि अर्को आउँछ after tax salvage value, after tax salvage value, after tax salvage value। त्यसपछि अर्को आउँछ मेन्टेनेन्स भनेर, मेन्टेनेन्स। अनि अर्को आउँछ त्यसपछि यहाँ सिएफएटी भनेर। अब इयर नझुक्कियोस् भनेर 1 2 3 4 मैले लेखिदिएँ है। अब यति भइसकेपछि अब हामीसँग डेप्रिसिएसन त छैन, हामीले डेप्रिसिएसन त निकालेको छैनौँ। अब वर्किङ नोट गरेर हामीले क्यालकुलेसन अफ डेप्रिसिएसन भन्नु पऱ्यो। वर्किङ नोटमा क्यालकुलेसन अफ डेप्रिसिएसन, डेप्रिसिएसन भनेको हामीलाई मार्कस छ, Marcus depreciation method 3 year class त हो, यो चाहिँ हाम्रो यो बुकमा हुन्छ। यो बुकबाट अब मार्कसको चाहिँ निकाल्नु पर्यो, मार्कस 3 इयर क्लास।
मार्कस डेप्रिसिएसन पर्सेन्टेज छ 3 इयर क्लासमा। कति इयरसम्म छ? 4 इयरसम्म छ। इयर 3 इयर क्लासमा है, 3 इयर क्लासमा इयर 1, 2, 3, 4। अब डेप्रिसिएसनको रेट छ। डेप्रिसिएसनको रेट हामीलाई कति दिएको छ? 3 इयरमा 33.33, 44.45, 14.81 र 7.41% दिएको छ। अब डेप्रिसिएसन रेट भइसकेपछि हामीले डेप्रिसिएसन अमाउन्ट निकाल्नु पर्यो। डेप्रिसिएसन अमाउन्ट निकाल्नु पर्यो। 33.33% अफ 2 लाख गरेर हाम्रो कति आउँछ? 6666, चारवटा सिक्स जेरो डेप्रिसिएसन अमाउन्ट भयो। त्यसरी नै यहाँ भनेको कति आउँछ? 44.45%, 44.45% of एक, दुई, तिन, चार, पाँच, 2 लाख गर्दाखेरि 8890029620 14820। Depreciation amount निकालेपछि अब हामीले यहाँ चाहिँ बिएसभी पनि निकाल्छौँ कि बुक साल्भेज भ्यालु। अब मेसिन चल्छ होइन, हामीलाई मेसिनको इयर भनेको कति दिएको छ क्वेसनमा? लाइफ भनेको 4 इयर्स छ र डेप्रिसिएसन पनि 4 इयर्ससम्मै हुन्छ भनेपछि बिएसभी निकाल्दा हाम्रो फर्स्टमा कति हो? 2 लाख माइनस 66660 गरेर डेप्रिसिएसन कति आउँछ? 13340। यसरी फेरि 13340 minus 88900 गरेर 1234 डेप्रिसिएसन आउँछ। यसरी यता कति आउँछ? 14820, यता जेरो आउँछ। कहिलेकाहीँ चाहिँ हाम्रो यो बिएसभी भनेको एट the इन्डमा जिरो नआएको केस पनि हुनसक्छ। जिरो नआएको केसमा चाहिँ हामीले यो बिएसभीलाई युज गर्नुपर्छ। सो त्यही भएर मैले यहाँ बिएसभी पनि निकालेँ, बिएसभी पनि जेरो आयो। मेसिन पनि चल्छ 4 वर्ष, डेप्रिसिएसन पनि 4 वर्षसम्मै हुन्छ भनेपछि बुक साल्भेज भ्यालु त केही पनि भएन, जेरो भयो। अब डेप्रिसिएसन अमाउन्ट त हामीले यहाँ निकाल्यौँ। अब यो अमाउन्ट लगेर यता राखिदिने, 12340, 88900, 29620, 14820। Depreciation राखिसकेपछि अब त्यसपछि अब हामीले ट्याक्स सिल भनेर निकाल्नुपर्छ। ट्याक्स सिल निकाल्दाखेरि ट्याक्स पर्सेन्ट भनेको हाम्रो कति हो? 35%। पहिला सुरुमा इन्ट्रेस्ट जोड्ने, तिन प्लस एक दुई तिन, एक दुई तिन चार इन्टु 35% गरेर चाहिँ हामीले ट्याक्स सिल निकाल्नुपर्छ। भनेको इयर हामीले थाहा छ, पिएमटी माथिबाटै थाहा छ, इन्ट्रेस्ट माथिबाटै थाहा छ। सेकेन्ड स्टेपबाट डेप्रिसिएसन क्यालकुलेट गऱ्यौँ, अमाउन्ट निकाल्यौँ। अब इन्ट्रेस्ट प्लस एक दुई, इन्ट्रेस्ट प्लस एक दुई तिन चार डेप्रिसिएसन अमाउन्टको ट्याक्स भनेको 35% गर्दाखेरि कति आयो? 35% गर्दाखेरि 31731 भनेको हाम्रो ट्याक्स सेभिङ रहेछ। त्यसरी यहाँ आउँछ 37757, यता आउँछ 15041, यता आउँछ 7656। अब हामीले अर्को कुरा निकाल्नु पऱ्यो भनेको आफ्टर ट्याक्स स्याल्भेज भ्यालु। अब हामीलाई क्वेसनमा बिएसभी दिएको बेलामा त हामीले आफ्टर ट्याक्स स्याल्भेज भ्यालु जे हो त्यही लेख्थ्यौँ, तर हामीलाई चाहिँ सिएसबी दिएको केसमा हामीले के गर्नुपर्छ? If there is CSB, then we should post after tax salvage value निकाल्नुपर्छ। अब यहाँ यो पनि वर्किङ नोटकै तल after tax salvage value, after tax salvage value, after tax salvage value निकाल्ने भनेको कसरी हो भन्दा CSB minus BSB into tax rate। CSB भनेको हामीलाई कति दिएको छ क्वेसनमा? क्यास स्याल्भेज भ्यालु 20,000, 20,000 माइनस 20,000, 20,000 माइनस जेरो। अब यहाँ बिएसबी हाम्रो केही अमाउन्ट आएको भए यो बिएसबी चाहिँ हाम्रो यहाँ काम लाग्थ्यो कि, त्यही भएर बिएसबी निकालेको। इन्टु 35% गर्दाखेरि 20,000 इन्टु 35% माइनस एक दुई तिन चार, 20,000 गर्दाखेरि हाम्रो आफ्टर ट्याक्स स्याल्भेज भ्यालु भनेको कति आयो? 13,000 रुपियाँ चाहिँ आफ्टर ट्याक्स स्याल्भेज भ्यालु आयो। स्याल्भेज भ्यालु भनेको जहिले पनि हाम्रो इन्ड अफ the इयरमा हुने भएको भएर फोर्थ इयरमा गएर 13,000 हुन्छ। यसमा चाहिँ अब हामीलाई मेन्टेनेन्स कस्टको केही पनि कुरा दिएको छैन, त्यही भएर मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो नहुने भयो। अर्को भनेको अब हामीले सिएफएटी निकाल्नु पर्यो, क्यास फ्लो आफ्टर ट्याक्स हो। यो सिएफएटी निकाल्दा चाहिँ हाम्रो कसरी निकाल्नुपर्छ भन्दा सिएफएटी भनेको हाम्रो एक्सपेन्सेस एक्सपेन्सेस माइनस इन्कम गरेर चाहिँ हामीले सिएफएटी निकाल्छौँ। एक्सपेन्सेस भनेको अब हाम्रो यहाँ के हो? एउटा पिएमटी भनेको हामीले तिर्नुपर्ने पैसा हो नि त। सो पिएमटी माइनस इन्कम भनेको अब इन्ट्रेस्ट र डेप्रिसिएसनबाट हाम्रो ट्याक्स सेभिङ कति छ? यति छ नि त। ट्याक्स सेभिङ निकालेको छौँ हो। ट्याक्स सिल्डलाई युज गर्ने। अब भनेको यो भनेको त हाम्रो इन्कम हो नि त। So expenses minus tax shield, tax shield. अनि अर्को भनेको हाम्रो के छ? आफ्टर ट्याक्स स्याल्भेज भ्याल्यु। यो पनि हाम्रो के हो? अब यो आफ्टर ट्याक्स स्याल्भेज भ्यालु पनि हाम्रो के हो त? इन्कम हो। भनेको हामीलाई कबाडीमा बेचेर आएको मूल्य हो नि, त्यो त हामीले कमाएको हो नि त। So minus after tax salvage value plus अब यहाँ हामीलाई मेन्टेनेन्स दिएको भए मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो के हुन्थ्यो त? प्लस हुन्थ्यो। यसरी चाहिँ हामीले सिएफएटी निकाल्छौँ। भनेको सिएफएटी भनेको के रहेछ? PMT 65847.95 CFAT minus tax shield 31731। अनि आफ्टर ट्याक्स केही पनि छैन नि त यहाँ, त्यही भएर यति नै सिएफएटी हुने भयो, 34116.95। अब यसमा 6584847.95 minus 37757 गर्दाखेरि कति भयो? Sorry, 65847, 65847.95 minus 37757 गर्दाखेरि 28090.95 सिएफएटी भयो। अनि त्यसरी नै यहाँ कति हुने भयो अब? 65 यो माइनस 15041 गर्दा 50806 हुने भयो। 6584847.95 minus 15041 गर्दाखेरि यति भयो। अनि त्यसपछि अब फोर्थ इयरमा आएर 65847.95 minus tax shield 7656 minus, अब यसमा स्याल्भेज भ्यालु पनि छ नि त, सो त्यही भएर कति भयो? 45191.95 गरेर चाहिँ हाम्रो सिएफएटी क्यालकुलेट भयो। यति थर्ड स्टेप भयो। यो त हाम्रो वर्किङ नोट भयो, होइन? अब फोर्थ स्टेपमा गएर हामीले क्यालकुलेसन अफ पिभी भनेर निकाल्नु पर्ने हुन्छ। Calculation of PV, calculation of PV निकाल्दाखेरि हाम्रो के के कलम हुन्छ भन्दा एउटा त इयर त हुने नै भयो, 1, 2, 3, 4। त्यसपछि अर्को भनेको हाम्रो सिएफएटी हुने भयो। अर्को भनेको PVIF at the rate KDT percent। अनि अर्को भनेको पिभी। सिएफएटी हामीले यहीँ निकालेको छौँ स्टेप थ्रीमा, 34116.95, 28090.95, 50806, 45191.95। अब पिभिआइएफ हेर्नु पऱ्यो। किन पिभिआइएफ हेर्नु पऱ्यो भन्दा यो त हामीले सेपरेट इयरको गर्दैछौँ नि त, त्यही भएर पिभिआइएफ। लिजमा पो एउटै इयर थियो र पिभिआइएफए हेरेको थियौँ, 1 टु 4देखि सेम थियो र पिभिआइएफए। एमा त वानको छुट्टै, टूको छुट्टै भएको भएर PVIFA KDT percent 1 year, 2 year भनेर चाहिँ गर्नु पऱ्यो। अब पिभिआइएफ निकाल्दाखेरि यहाँ त हाम्रो 7.8% छ नि त केडी भनेको। पिभिआइएफको फर्मुला भनेको के हो? पिभिआइएफको चाहिँ 1 divide by 1 plus KDN भनेपछि 1 divide by 1 plus KD भनेको हाम्रो कति हो? 7.8 हो, 0.78। अब इयर वानमा कति हुने भयो? यो भनेको इयर वानमा 0.9276 हुने भयो। यसरी नै अब इयर वानमा त हामीले निकाल्यौँ 0.9276। अब इयर टूमा कति हुने भयो? 1 divide by 1 plus 0.078को power two गर्दाखेरि 0.8605, 0.8605, 0.7983, 0.7405। यसरी हामीले पिभिआइएफ क्यालकुलेट गऱ्यौँ, होइन?
किन यसरी क्यालकुलेट गऱ्यौँ भन्दा हामीलाई पोइन्टमा दिएको आएको भएर, 7.8 भनेर पोइन्टमा आएको भएर। अब पोइन्टमा त हाम्रो टेबलमा हेर्न मिलेन, त्यही भएर हामीले यसरी क्यालकुलेट गऱ्यौँ। अब पिभी निकाल्नु पऱ्यो। पिभी निकाल्दा के गर्ने? 34116.95 into 0.9276 गरेर पिभी आयो। कति आयो? 31646 पोइन्ट थियो, 31647 गरेँ है मैले राउन्ड अफ गरेर। अर्को भनेको 208, sorry, 28090.95 into 0.8605 गर्दाखेरि कति आयो? 24172 आयो। सबै मैले राउन्ड अफ गरेर लेखिदिएको छु। 50806 into 0.7983 गर्दाखेरि कति आयो? 40558 आयो। 45191.95 into 0.7405 गर्दा कति आयो? 33465। अब यो सबैको सम गर्दा, समेसन अफ पिभी गर्दा कति हुने भयो? 31647 plus 24172 plus 40558 plus 33465 गर्दाखेरि 129842। यो चाहिँ हाम्रो के भयो त? पिभी अफ पर्चेजिङ भयो। अब यहाँ हाम्रो एन्सरमा 41.38 छ। यो सबै हामीले राउन्ड अफ गरेको कारणले चाहिँ यति डिफ्रेन्स आएको हो। अब के कम्पेयर गर्ने भन्दा पिभी अफ लिजिङ भनेको हाम्रो कति छ? पिभी अफ लिजिङ भनेको यति आएको छ, होइन? वान टेन्स हन्ड्रेड थाउजन्ड, 1 लाख आएको छ। अब पिभी अफ पर्चेजिङ भनेको हाम्रो कति आयो? 1,29,000 आयो। यहाँ चाहिँ 1,08,000 छ। भनेपछि कसको कम आयो भन्दा पिभी अफ लिजिङ कम आयो। सो अब हामीले मेसिन चाहिँ के गर्नुपर्ने रहेछ सीमा भन्दा machine should be leased भनेर चाहिँ लेख्ने। अब जसको पिभी कम आउँछ त्यही हो नि त। सो यसरी चाहिँ हामीले पिभी अफ लिजिङ र पिभी अफ पर्चेजिङ टेबल मेथडबाटै क्यालकुलेट गर्न सक्छौँ। अब हामीलाई क्वेसनमा 10 मार्क्समा आयो भने हामीले यसरी नै गर्नुपर्ने हुन्छ। लिजको निकाल्दा हामी केही पनि झुकिन्नौँ। झुकिने भनेको पिभी अफ पर्चेजिङ निकाल्दा हो। पिभी अफ पर्चेजिङ निकाल्दा पनि पिएमटी क्यालकुलेट गर्ने। पिएमटी क्यालकुलेट गर्दा loan amount divide by PVIFA KDT होइन, केडी राख्ने। त्यसपछि अमोर्टाइजेसन सेड्युल बनाउने, सिएफएटी क्यालकुलेट गर्ने। सिएफएटी क्यालकुलेट गर्दाखेरि पिएमटी इन्ट्रेस्ट माथिबाट आएको हुन्छ। डेप्रिसिएसन क्यालकुलेट गर्ने। स्ट्रेट लाइन बनाएको छ भने फर्मुला राखेर गर्ने, हामीले अगाडिको पार्टमा सिकिसक्यौँ। मार्कस बनाएको छ भने यसरी यो पर्सेन्टेज राखेर निकाल्ने। यो दुइटा प्लस गरेर इन्टु ट्याक्स रेट गरेर ट्याक्स निकाल्ने, आफ्टर ट्याक्स साल्भेज भ्यालु निकाल्ने, सिएफएटी हुन्छ। अनि सिएफएटी आइसकेपछि अब पिभिआइएफ केडिटी एन गरेर पिभी निकाल्ने। यसरी क्यालकुलेसन अफ पिभी हुन्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला। यो 3.7 बुझ्नुभयो भने त अरू क्वेसन हजुरहरूले मजाले नै बुझ्नुहुन्छ, आफूले पनि सल्भ गर्दै जानु होला। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।